नमस्कार, स्टार प्राइम न्युजमा स्वागत छ। म अपेक्षा तिमिल्सेना। सुरुमा मुख्य समाचार। राष्ट्रिय सभामा रिक्त सदस्यको निर्वाचन माघ 11 गते गर्ने सरकारको निर्णय। संसदका पदाधिकारी र सदस्यको स्वकीय सचिवालयमा दरबन्दी कटौती गरिने। वर्तमान परिस्थिति आउनुमा केपी ओली मुख्य जिम्मेवार रहेको माधव नेपालको आरोप। सत्ताच्युत हुँदा समेत नसुध्रिएको दावी। सरकारले चुनाव गराउनेमा आशंका। निर्वाचनको कसरतमा वर्तमान सरकार, संसद पुनर्स्थापना हुनुपर्ने एमालेको अडान। सरकार असंवैधानिक रहेको ओलीको जिकिर। पाकिस्तान र अफगानिस्तान बीचको शान्ति वार्ता असफल। युद्धविरामको आशामा गम्भीर धक्का। आतंककारी समूहलाई सहयोग गरेको पाकिस्तानको आरोप। र खेलकुद मन्त्रालयबाट 7 निकायलाई पत्राचार। सबै प्रकारका बैठकहरूको प्रत्यक्ष प्रसारण गर्न निर्देशन। पारदर्शिता कायम गर्नुपर्नेमा जोड। अब समाचार विस्तारमा। सरकारले राष्ट्रिय सभा सदस्यको निर्वाचन गर्ने निर्णय गरेको छ। सरकारका प्रवक्ता समेत रहनुभएका सञ्चार मन्त्री जगदीश खरेलले बुधबार दिउँसो बसेको मन्त्रीपरिषद बैठकले माघ 11 गते आइतबार निर्वाचनको मिति तोक्ने निर्णय गरेको जानकारी गराउनुभयो। 2076 सालको चुनावबाट निर्वाचित 19 सदस्यको कार्यकाल आगामी फागुनबाट सकिनेछ। 19 जना मध्ये एकजना वामदेव गौतम राष्ट्रपतिबाट मनोनित सांसद हुनुहुन्छ। बाँकी 18 पदका लागि निर्वाचन हुनेछ। यसैगरी सरकारले संसदका पदाधिकारी र सदस्यको स्वकीय सचिवालयमा दरबन्दी घटाउने निर्णय समेत गरेको छ।
कार्तिक 12 गतेको बैठकका मुख्य मुख्य निर्णयहरू यस प्रकार रहेका छन्। 1. नेपाल र मौरिसस बीच भएको दोहोरो करमुक्ति सम्झौता अन्त्य गर्ने निर्णय भएको छ। 2. संघीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073 को अनुसूची 2 मा हेरफेर गर्ने निर्णय भएको छ। यसमा स्वकीय सचिवालयको दरबन्दी घटाउने निर्णय भएको हो। 3. राष्ट्रिय सभा सदस्यको रिक्त पदपूर्तिका लागि 2082 माघ 11 गते आइतबारका दिन निर्वाचनको मिति तोक्ने निर्णय भएको छ।
संघीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073 को अनुसूची 2 मा हेरफेर गर्ने निर्णय समेत भएको हो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले जेनजी आन्दोलन सहित अहिलेको परिस्थिति आउनुमा मुख्य जिम्मेवार एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली भएको जिकिर गर्नुभएको छ। पार्टीको बुधबारदेखि राजधानीमा सुरु भएको केन्द्रीय समिति बैठकमा प्रस्तुत राजनैतिक प्रतिवेदनमा उहाँले 2/3 बहुमतसहित बनेको ओली सरकारको विफलता र दमनकारी नीतिले देशलाई अस्थिरता र अशान्तमा डुबाएको आरोप लगाउनुभयो। जेनजी पुस्ताले 2082 साल भदौ 23 गते सामाजिक सञ्जालमाथि लगाइएको प्रतिबन्ध, भ्रष्टाचार र कुशासनको विरोधमा शान्तिपूर्ण प्रदर्शन आयोजना गरेको भए पनि प्रदर्शनमा तत्कालीन ओली सरकारले बर्बर दमन गरेको उहाँको दावी थियो। उहाँले ओली सत्ताच्युत हुँदा समेत नसुध्रिएको दावी गर्नुभयो।
जनताप्रति संवेदनशील भइदिएको भए, जनताको माग र समस्याप्रति संवेदनशील भइदिएको भए, परिस्थितिलाई ठिक ढङ्गले बुझ्न सकेको भए तुरुन्त उहाँले ती कुरालाई सम्बोधन गर्नका लागि वार्ता गरेर मागहरू पुरा गर्नका लागि पहल कदमी लिन सक्नुहुन्थ्यो। तर अहिलेसम्म पनि हाम्रा एमालेका अध्यक्ष केपी ओलीको बुद्धि फिरेको छैन।
अध्यक्ष नेपालले मुलुकमा यस्तो विनाशकारी परिस्थिति आउनुको अर्को कारण राजनैतिक परिवर्तनसँगै आर्थिक सामाजिक रूपान्तरण नहुनु, राज्य संयन्त्रमा व्याप्त भ्रष्टाचार, असमानता र बेरोजगारी भएको उल्लेख गर्नुभयो। उहाँले पार्टीको तर्फबाट जेनजी पुस्ताका मागलाई जायज ठहर गर्दै सुरुदेखि नै समर्थन जनाएको स्मरण गराउनुभयो।
अनेक राजनीतिक दलहरू ती सबैको अवस्थाहरू हेर्नुहोस्। म त भन्छु निराश हुनुपर्ने कुनै आवश्यकता छैन। जहाँसम्म अहिले खुब आइरहेछ पुस्तान्तरण, हस्तान्तरण आदि इत्यादिका कुराहरू हामीले त देखिसक्यौँ। एकदम कम उमेरको भर्खरको जेनजी प्रधानमन्त्री हुनुभएको छ, मन्त्रीहरू हुनुभएको छ।
त्यसो भएको हुनाले मैसँग आएर भनिसकेका छन् जेनजीका साथीहरूले, तपाईँहरूको पार्टीको ठुलो उपादेयता छ, महत्त्व छ।
उहाँले वर्तमान संकट समाधानका लागि संविधान र लोकतान्त्रिक प्रणालीलाई जोगाउँदै प्रतिनिधि सभाको निर्धारित मितिमा निर्वाचन गराउनु पर्ने बताउनुभयो। वर्तमान संकटको निकास संवैधानिक र शान्तिपूर्ण बाटोबाटै खोजिनुपर्ने उहाँको तर्क थियो। नेपाली कंग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले पार्टीमा नयाँ नेतृत्व चाहियो भन्नेहरूलाई उपनिर्वाचनमा जिम्मा दिँदा राम्रो नतिजा ल्याउन नसकेको बताउनु भएको छ। बीपी चिन्तन प्रतिष्ठानले बुधबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा प्रवक्ता डाक्टर महतले महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मालाई व्यङ्ग्य गर्दै नयाँ अनुहार चाहियो भन्नेहरूलाई जिम्मा दिँदा उपनिर्वाचनको नतिजा पार्टीको पक्षमा आउन नसकेको बताउनुभयो। प्रवक्ता महतले अहिले पार्टी महाधिवेशनमा भन्दा निर्वाचनमा केन्द्रित हुने समय रहेको बताउनुभयो। महामन्त्री द्वय थापा र शर्मालाई अहिले महाधिवेशनको तालिका ल्याउने समय नभई निर्वाचनको तयारी गर्ने समय भएको उहाँले बताउनुभयो। प्रवक्ता महतले अहिले महाधिवेशनको कार्यतालिका ल्याउन आवश्यक नरहेको समेत उल्लेख गर्नुभयो।
पार्टी बाहिरको होइन, पार्टीभित्रैबाट यही बदमास, चोर, फटा यिनीहरूले सके भन्ने निरन्तर रूपमा आउँछ। जसलाई जो मान्छेहरूलाई पार्टी कसरी चलेको छ, कस कसको भूमिका के छ भन्ने पनि थाहा नभए मान्छेहरूलाई प्रयोग गरेर एट्याक भए।
महामन्त्री थापाले जारी केन्द्रीय कार्य समितिले 15औं महाधिवेशनको तालिका ल्याउनु पर्ने धारणा राखेका बेला प्रवक्ता महतको यस्तो भनाई आएको हो। गत भदौमा भएको जेनजी आन्दोलनको छानबिन गर्न बनेको उच्चस्तरीय जाँचबुझ आयोगका पदाधिकारीहरू विरुद्धको रिटमा कारण देखाउ आदेश जारी भएको छ। आयोगका अध्यक्ष गौरी बहादुर कार्की, सदस्यहरू विज्ञान राज शर्मा र विश्वेश्वर प्रसाद भण्डारी विरुद्ध परेको रिटमा बुधबार न्यायाधीश निर्पदोष निरौलाको इजलासले कारण देखाउ आदेश जारी गरेको हो। साथै विपक्षीलाई छलफलमा झिकाउने आदेश पनि जारी भएको छ। अधिवक्ता ढकालले रिटमा कार्की र शर्मामाथि जाँचबुझको विषयवस्तुबारे सार्वजनिक धारणा र दृष्टिकोण सार्वजनिक गरेर पूर्वाग्रहीपन देखाएको आरोप लगाउनु भएको थियो। उहाँले अन्तरिम आदेश मार्फत पदाधिकारीहरूलाई काम गर्न रोक लगाउनु पर्ने माग गर्नुभएको थियो। जाँचबुझ आयोगका पदाधिकारीहरूले न्यायिक मन प्रयोग गर्नुपर्नेमा घटनाका बारेमा पहिले नै धारणा सार्वजनिक गरिसकेकाले उनीहरूबाट पूर्वाग्रही रहित रूपमा काम हुन नसक्ने जिकिर रिट निवेदनमा गरिएको थियो। कंग्रेस, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, नेकपा एकीकृत समाजवादी लगायत अन्य दल निर्वाचनमा जाने तयारी गरिरहेका बेला एमाले भने विघटित प्रतिनिधि सभा पुनर्स्थापनाको पक्षमा उभिएको छ। जेनजी आन्दोलनका कारण एमाले नेतृत्वको सरकार विस्थापित भएपछि बनेको प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारले चुनावको तयारीबारे छलफल सुरु गरेको छ। तर एमाले भने सरकार विरुद्ध उत्रिएको छ। एक रिपोर्ट।
त्यतिबेला प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकार गठनमा सकारात्मक देखिएको एमाले पछिल्लो समय भने सरकारप्रति आक्रामक देखिएको छ। अध्यक्ष ओलीले मुलुक प्रतिगमनतिर गएको उल्लेख गर्दै चुनावको नाटक भइरहेको सार्वजनिक वक्तव्य दिँदै हिँडेका छन्। सरकारले भदौ 24मा प्रहरीको हतियार लुट्ने, आगजानी गर्नेहरूलाई नियन्त्रण गरेपछि मात्रै चुनावबारे कुरा हुने उनको भनाइ छ। कार्की सरकारले जेनजी आन्दोलनमा युवाको हत्या हुनुमा अनुसन्धान गर्न अध्यक्ष ओलीको पासपोर्ट रोक्का गरेपछि एमाले निर्णय गरेरै सरकार विरुद्ध उत्रिएको हो। पार्टीभित्र संसद पुनर्स्थापनाको मागसँगै निर्वाचन तयारीमा लाग्नुपर्ने मतलाई अस्वीकार गर्दै प्रतिनिधि सभा पुनर्स्थापना मुद्दा अघि बढाउने निर्णय एमालेको छ। 3 दिनसम्म ललितपुरमा बसेको केन्द्रीय कमिटी बैठकले निर्वाचन नगर्ने बाटोमा सरकार अघि बढाएको आरोप लगाएको छ। एमाले कार्की सरकार असंवैधानिक भएको दावी गर्दै संसद पुनर्स्थापनाको माग अघि सारेको छ। निर्वाचन हुन नसक्ने र प्रतिनिधि सभा कायम नरहेको वर्तमान अवस्थाले राजनीतिक रिक्तता र अस्थिरताको भयावह अवस्था सिर्जना गर्ने हुनाले असंवैधानिक र अलोकतान्त्रिक ढंगले विघटन गरिएको प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्छ भन्ने माग गर्दछ र त्यसैले मात्र मुलुकलाई लोकतन्त्रको बाटोमा फर्काउन सक्छ भन्ने स्पष्ट मान्यता एमालेको छ। सरकारले राजनैतिक दलसँग संवाद नगरी निषेधको बाटोमा लागेको एमालेको आरोप छ। एमाले राजनैतिक दलसँग निर्वाचन गराउन छलफल नगरी निषेधको बाटोमा अघि बढेको आरोप लगाएको छ। पार्टीहरूलाई चुनावमा भाग लिन नदिने, उनीहरूले जिते परिणाम खारेज गर्ने र नेतालाई विभिन्न मुद्दा लगाएर बाहिरै निस्किन नदिने अवस्थामा निर्वाचन हुन नसक्ने एमालेको निष्कर्ष छ। एमाले भित्र फागुन 21मा हुने निर्वाचनमा भाग लिने तयारी गर्नुपर्ने मत पनि देखिन्छ। तर उपाध्यक्ष युवराज ग्यावली र अष्टलक्ष्मी शाक्यले फरक मत राख्दै प्रतिनिधि सभा पुनर्स्थापनाको माग जायज भए पनि निर्वाचनमा नजाने निर्णय विरुद्ध फरक मत राखेका छन्। अध्यक्ष ओलीले पार्टी निर्वाचनमा जान नहुने निर्णय सुनाए लगत्तै ग्यावलीले लिखित फरक मत राखेका थिए। केन्द्रीय कमिटिमा मत राख्ने अधिकांश नेताहरूले संसद पुनर्स्थापना नभए के गर्ने, निर्वाचनको तयारी गर्ने कि नगर्ने प्रश्न गरे पनि अध्यक्ष ओलीले निर्वाचनमा जान नसकिने बताउँदै आएका छन्। पार्टी पुनर्स्थापना गर्न अघि बढ्ने निर्णय गरे पनि आन्तरिक रूपमा निर्वाचनका लागि पार्टी संगठन परिचालन गर्ने तयारी एमालेको छ।
समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले अब नेपालमा सामाजिक सञ्जाल बन्द नहुने स्पष्ट पार्नु भएको छ। बुधबार सिंहदरबारमा डिजिटल संचार माध्यममा आबद्ध विभिन्न संघ संस्थाहरूसँग छलफल गर्दै मन्त्री खरेलले सामाजिक सञ्जाल बन्द नहुने बताउनु भएको हो। उहाँले अहिलेको नयाँ मूलधारको सञ्चार माध्यम भएकाले सामाजिक सञ्जाललाई बन्द नगर्ने स्पष्ट पार्नुभयो। मन्त्री खरेलले सामाजिक सञ्जाललाई व्यवस्थित र जिम्मेवार बनाउने काममा सरकारलाई सरकारवाला सबैले साथ दिनुपर्ने बताउनुभयो।
सामाजिक सञ्जाल, यो म एकदम स्पष्ट भन्छु है, सामाजिक सञ्जाल कहिले पनि बन्द हुनु हुँदैन र बन्द गरिँदैन। यति कुरा चाहिँ म सञ्चार मन्त्रीको रूपमा स्पष्ट पार्छु। न्यू मेनस्ट्रिम मिडिया, मैले प्रयोग गर्ने गरेको भाषा यही छ, तपाईँहरू आफ्नो हिसाबले प्रयोग गर्न सक्नुहुन्छ। नयाँ मूलधारको मिडिया कहिल्यै पनि बन्द हुनु हुँदैन र बन्द गरिने छैन। कुनै पनि सञ्चार माध्यम बन्द हुनु हुँदैन र बन्द गरिने छैन। यो स्पष्ट पार्न चाहन्छु।
मन्त्री खरेलले नयाँ मूलधारको सञ्चार माध्यमलाई सरकारले चिनेको भन्दै सदैव प्राथमिकतामा राख्ने उल्लेख गर्नुभयो। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईले व्यवस्था परिवर्तनको माग राख्दै मङ्सिर 7 गतेदेखि देशव्यापी आन्दोलनको घोषणा गर्नुभएको छ। बुधबार मानव अधिकार आयोगका अध्यक्ष तप बहादुर मगरसँग छलफल गरेपछि सञ्चारकर्मीसँग कुरा गर्दै बीचमा मानिसहरू अलमलमा परेकाले उक्त घोषणा गर्नु परेको उहाँले बताउनुभयो। आन्दोलन बन्दुक बारुद बोकेर आउने वा सिंहदरबारमा आगो लगाउने, मानिसका घर जलाउने, नेपाली नागरिक र व्यापार व्यवसायमा तोडफोड गर्ने आन्दोलन नभएको समेत उहाँले स्पष्ट पार्नुभयो। उक्त अभियान पशुपति र माता दुर्गालाई जोगाउने तथा घर छोडेर विदेश गएका नेपाली छोराछोरीलाई घर फर्काउने अभियान भएको उहाँको भनाइ छ।
सरकारले वार्ताको लागि आह्वान गर्यो भनेर मिडियामै आयो, मलाई थुन्ने कुरा पनि मिडियामै आयो, होइन? कुरा बुझ्नु भएन? अब अहिलेसम्म पक्रिन पुलिस पनि आउँदैन, वार्ता गर्नु सरकार पनि बोलाउँदैन। हामी अघि बढेका छौँ र हाम्रो अभियान अघि बढिसक्यो।
आन्दोलनमा घाइते र मृत्यु भयो भने चाहिँ त्यसको जिम्मा दुर्गा प्रसाईले लिन्छ?
होइन, मैले कहिले लिन्न भनेको थिएँ। चैत 15 गतेको घटना पनि त हामीले नै गरेको, तर गोली हान्ने काम त हामीले गरे होइन।
फेरि दुर्गा प्रसाई भाग्नुपर्ने स्थिति आउँछ कि के छ त्यो आन्दोलनले?
होइन, अब म भाग्दिनँ। अस्ति मलाई मार्ने योजना थियो, अब म भाग्दिनँ। तपाईँहरू ढुक्क हुनु।
मानव अधिकार आयोगले चाहिँ के भन्नुभयो तपाईँले?
मानव।
संयोजक प्रसाईले सबै नेपाली नागरिकलाई यो व्यवस्था परिवर्तन गर्न आह्वान गर्दै मङ्सिर 7 गतेको आन्दोलनका लागि तयार रहन आग्रह गर्नुभएको छ। स्थानीयवासीको अवरोधका कारण फेरि बञ्चरे डाँडामा फोहोर विसर्जनमा समस्या भएको छ।
उक्त क्षेत्रका प्रभावित स्थानीयको अवरोधका कारण उपत्यकाबाट फोहोर बोकेर आएका गाडी विसर्जन नगरी फर्किएका हुन्। ककनी गाउँपालिका 1 र 2 तथा धुनबेसी नगरपालिका 1, 2 र 3 वडाका स्थानीयवासी दुई जिल्लाको संगम डाँडे स्थित सडकमा बसेर फोहोर विसर्जन गर्न आएका गाडीलाई फिर्ता पठाइदिएको जनाइएको छ। फोहोर विसर्जन कार्य वैज्ञानिक रूपमा व्यवस्थित हुनुपर्ने लगायत विगतमा भएको सहमति कार्यान्वयनको माग गर्दै स्थानीयले फोहोर फाल्न अवरोध गरेको धुनबेसी नगरपालिका 1 का स्थानीय दिपेन्द्र लामाले जानकारी गराउनुभयो। उहाँका अनुसार सिस्टोल बञ्चरे डाँडा कुडुले ल्यान्डफिल क्षेत्रमा फोहोर व्यवस्थापनका लागि विगतमा भएको 18 बुँदे सहमति कार्यान्वयनको माग मुख्य रूपमा राखेका छन्। आफूहरूको मागको सम्बोधन र सहमति कार्यान्वयनका प्रतिबद्धता जनाउन काठमाडौँ महानगरपालिकाको प्रतिनिधि प्रभावित क्षेत्रमै आउनुपर्ने माग गर्दै सिस्टोल कुडुले डाँडेको सडकमा सयौंको संख्यामा स्थानीयहरू शान्तिपूर्ण प्रदर्शन गरिरहेका छन्। आज विश्व पक्षघात दिवस विश्वभर विभिन्न कार्यक्रम गरी मनाइएको छ। सक्रिय जीवन पद्धति अँगालौं भन्ने नाराका साथ बुधबार विश्वभर विश्व पक्षघात दिवस मनाइएको हो। विश्व स्वास्थ्य संगठन WHO लगायतका संस्थाको सहकार्यमा विविध जनचेतनामूलक कार्यक्रम आयोजना गरी मनाइएको छ। पक्षघात एक जटिल शारीरिक समस्या हो जुन मानव मस्तिष्कको कुनै भागमा रक्त सञ्चार अवरुद्ध भएमा उक्त रोग लाग्ने स्वास्थ्यविदहरू बताउँछन्। एक रिपोर्ट।
सक्रिय जीवन पद्धति अगालौं भन्ने नाराका साथ आज विश्व पक्षघात दिवस नेपालमा पनि विविध कार्यक्रम आयोजना गरी मनाइँदैछ। प्रत्येक वर्ष अक्टोबर 19 अर्थात् आजको दिन पक्षघात दिवस मनाइने गरिन्छ। एक जटिल शारीरिक अवस्थाका रूपमा रहेको पक्षघात मस्तिष्कको कुनै भागमा रक्त सञ्चार नभएमा हुने गर्दछ। मस्तिष्कमा अक्सिजन तथा पोषक तत्त्वको कमी भएमा रक्त धमनीमा रगत जम्मा भएर अवरोध हुँदा मस्तिष्कले आफ्नो नियन्त्रण गुमाउँछ। यसलाई नै पक्षघात भनिन्छ। समयमै यसको उपचार नगरे मस्तिष्क सधैँका लागि खराब हुनका साथै व्यक्तिको मृत्यु समेत हुन सक्छ। सन्तुलन गुम्नु, अनुहार बाङ्गो हुनु, आँखाको ज्योति गुम्नु पक्षघातका लक्षण हुन्। नेपाल पक्षघात संघका अध्यक्ष डाक्टर राजु पौडेलले विश्वभर वर्षेनी 1 करोड 30 लाख भन्दा बढी व्यक्तिमा पक्षघात हुने गरेको बताएका छन्। पक्षघातको उपचारका लागि नेपाल पक्षघात संघले विभिन्न अस्पताल तथा स्वास्थ्य संस्थामा तालिम प्रदान गर्नका साथै उपचारका लागि अन्तर्राष्ट्रिय मापदण्ड तय गर्दै आएको डाक्टर पौडेलले बताएका छन्। सन् 2017मा स्थापना भएको संघले नेपालको पक्षघातको वर्तमान अवस्था र त्यसको उपचारका लागि गरिने उपायको खोजी गर्दै आएको छ। यस्तै GIZ विश्व स्वास्थ्य संगठन लगायत संस्थासँगको सहकार्यमा नेपालको पक्षघात सम्बन्धी गाइडलाइन तय गर्ने काम गर्दै आएको उक्त संघले पक्षघात सम्बन्धी निर्देशिका चाँडो निर्माण गरी सरकारलाई हस्तान्तरण गर्ने तयारी गरेको छ। देशभरका 15 अस्पतालको पक्षघातको अवस्थाबारे सूचीकृत गर्ने, बिरामीको अवस्थाबारे जानकारी राख्ने लगायत काम पनि संघले गर्दै आएको छ। पक्षघात भएका मध्ये एक तिहाईले अकालमा ज्यान गुमाउनु परेको छ। त्यसैले यसलाई भयावह हुन नदिन सरकारले विशेष ध्यान दिनुपर्ने देखिन्छ। नेपाल जस्तो अल्प विकसित र विकासोन्मुख देश पक्षघातको दर बढी भएकाले सरकारले समयमै ध्यान दिनु जरुरी छ। नेपालमा अहिले पक्षघात भएका मध्ये 10% को मृत्यु हुने गरेको तथ्याङ्क छ। उच्च रक्तचाप, मधुमेह, मोटोपान, धूमपान, निष्क्रिय जीवन पद्धति, असन्तुलित आहार र मुटुको चाल गडबड हुँदा पक्षघातको सम्भावना हुने भएकाले यसप्रति सतर्क रहनुपर्छ। पक्षघातको लक्षण देखिएमा 4.5 घण्टाभित्र अस्पताल पुग्न सके मात्र उपचार सम्भव हुने गर्दछ। पक्षघात हुँदा शरीरमा रगत जम्ने भएकाले रगत पातलो बनाउने औषधि प्रयोग गरेर बिरामीको उपचार गर्नुपर्ने र यसका अलाव बिरामीमा फिजियोथेरापी गर्नुपर्ने हुन्छ। नेपालमा भौगोलिक विकटता, सीमित स्रोत साधन र दक्ष जनशक्तिको अभावका कारण पक्षघातको उपचार चुनौतीपूर्ण हुँदै गएको छ। 7 स्टार 4K टेलिभिजनका लागि निर्जला कटेलको रिपोर्ट।
समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। जेनजी आन्दोलनका क्रममा गृह मन्त्रालय अन्तर्गतका 11 जिल्ला प्रशासन कार्यालय र 7 इलाका प्रशासन कार्यालयमा क्षति भएको छ।
गृह मन्त्रालयको नीति योजना अनुगमन तथा मूल्याङ्कन महाशाखामा हालसम्म आइपुगेको विवरणमा क्षति भएका अधिकांश कार्यालय काम सञ्चालन गर्न नसक्ने अवस्थामा छन्। महाशाखा प्रमुख सहसचिव सुरेश पन्थीले 10 जिल्ला प्रशासन कार्यालय र 4 इलाका प्रशासन कार्यालयमा धेरै र 1 जिल्ला प्रशासन कार्यालय र 3 इलाका प्रशासन कार्यालयमा केही क्षति भएको जानकारी गराउनुभयो। महाशाखाले संकलन गरेको प्रारम्भिक विवरण अनुसार अहिलेसम्म 38,80,95,392 रुपियाँ बराबरको अनुमानित क्षति भएको छ। जिल्ला प्रशासन कार्यालयहरू मोरङ, भक्तपुर, चितवन, कास्की, कञ्चनपुर, तनहुँ, काठमाडौँ, बाँके, कैलाली र सिन्धुलीमा धेरै क्षति भएको छ। काठमाडौँ जिल्ला प्रशासनको कार्यालय सञ्चालन हुने भवनको मात्रै क्षति भएको र सम्पूर्ण क्षतिको विवरण नै पुरै मात्रामा संकलन गरि नसकिएको महाशाखाले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तान सरकारले अफगानिस्तानसँग भएको हालको शान्ति वार्ता असफल भएको घोषणा गरेको छ। पाकिस्तानको उक्त घोषणासँगै दुवै देशबीचको वर्षौं पुरानो तनाव पुनः तीव्र बनेको हो। पछिल्ला हप्तामा भएका सीमा झडप र बम विस्फोटपछि स्थायी युद्धविरामको आशामा गम्भीर धक्का पुगेको बताइएको छ। अक्टोबर 9 मा काबुलमा भएको विस्फोटमा 70 जना भन्दा बढीको मृत्यु र सयौं घाइते भएपछि तालिबानले पाकिस्तानमाथि दोषारोपण गरेको थियो। त्यसपश्चात बढ्दो हिंसालाई नियन्त्रण गर्न दुवै पक्षले कतार र टर्कीको मध्यस्थतामा इस्तानबुलमा 4 दिने वार्ता गरेका थिए। पाकिस्तानका सूचना मन्त्री अत्ताउल्लाह तरारले एक्स मार्फत अफगानिस्तान पक्षले कुनै ठोस आश्वासन नदिएको आरोप लगाएका हुन्। तरारले पाकिस्तानले शान्तिपूर्ण समाधानका लागि गम्भीर पहल गरेको तर काबुलले पाकिस्तान विरुद्ध सक्रिय आतंककारी समूहहरूलाई निरन्तर सहयोग गरेको आरोप लगाएका छन्। दुई देशबीचको सम्बन्ध पछिल्ला वर्षहरूमा झन तनावपूर्ण बनेको छ। पाकिस्तानले अफगान भूमिमा रहेका तेहरिक ए तालिबान पाकिस्तान TTP जस्ता समूहहरूलाई तालिबान सरकारले शरण र सहयोग दिएको आरोप लगाउँदै आएको छ। तालिबानले भने यी आरोपहरूलाई बारम्बार अस्वीकार गर्दै आइरहेको छ। अब खेलकुद समाचार। खेलकुद मन्त्रालयले मातहतका विभिन्न 7 निकायलाई पत्र पठाउँदै सबै बैठकको प्रत्यक्ष प्रसारण गर्न सर्कुलर गरेको छ। नवनियुक्त खेलकुद मन्त्री बब्लु गुप्ताले पदभार ग्रहण गर्न साथ मातहतका सबै निकायको बैठक प्रत्यक्ष प्रसारण गर्ने पहिलो निर्णय गर्नुभएको थियो। त्यसै बमोजिम राष्ट्रिय खेलकुद परिषद, राष्ट्रिय युवा परिषद, युवा तथा साना व्यवसायी स्वरोजगार कोष, नेपाल स्काउट, राष्ट्रिय एन्टी डम्पिङ एजेन्सी, फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट मैदान तथा खेलग्राम पूर्वाधार निर्माण विकास समिति धनगढीलाई पत्राचार गरिएको हो। पत्रमा मन्त्रालय र अन्तर्गतका निकायहरूका प्रशासनिक कार्यहरूमा पारदर्शिता कायम गर्नका लागि हाल विद्यमान बजेट स्रोतबाटै व्यवस्थापन गर्ने गरी निकायका सबै प्रकारका बैठकहरूको प्रत्यक्ष प्रसारण गर्ने भनी मन्त्रीस्तरीय निर्णय भएको हुँदा सोही अनुसार गराउन अनुरोध गरिएको छ। खेल समाचारसँगै हामी स्टार प्राइम न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। राष्ट्रिय सभामा रिक्त सदस्यको निर्वाचन माघ 11 गते गर्ने सरकारको निर्णय। संसदका पदाधिकारी र सदस्यको स्वकीय सचिवालयमा दरबन्दी कटौती गरिने। वर्तमान परिस्थिति आउनुमा केपी ओली मुख्य जिम्मेवार रहेको माधव नेपालको आरोप। सत्ताच्युत हुँदा समेत नसुध्रिएको दावी। सरकारले चुनाव गराउनेमा आशंका। निर्वाचनको कसरतमा वर्तमान सरकार, संसद पुनर्स्थापना हुनुपर्ने एमालेको अडान। सरकार असंवैधानिक रहेको ओलीको जिकिर। पाकिस्तान र अफगानिस्तान बीचको शान्ति वार्ता असफल। युद्धविरामको आशामा गम्भीर धक्का। आतंककारी समूहलाई सहयोग गरेको पाकिस्तानको आरोप। र खेलकुद मन्त्रालयबाट 7 निकायलाई पत्राचार। सबै प्रकारका बैठकहरूको प्रत्यक्ष प्रसारण गर्न निर्देशन। पारदर्शिता कायम गर्नुपर्नेमा जोड। हवस् त स्टार प्राइम न्युज अहिलेलाई यति नै। तपाईँ www.7startv.com तथा फेसबुक र युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। हेर्दै गर्नुहोला 7 स्टार 4K television. नमस्कार।